हेलो एभ्रिवान, गुड मर्निङ। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज पनि एउटा सानो एउटा भिडियो लिएर आएको छु र त्यो के हो भन्दाखेरि आज चाहिँ न्यु इयर लागेको छ है। आज हाम्रो नेपालीको न्यु इयर लागेको छ, वैशाख 1 गते। आज चाहिँ न्यु इयरमा चाहिँ आज म चाहिँ कहाँ जान लागेको भन्दाखेरि म तपाईँहरूलाई अहिले एकछिन देखाइहाल्छु। र गएको वर्ष चाहिँ यसपालि पनि सधैँ सबै मेरा साथीभाइ सबै आफ्नो परिवारजन सबै एकदम खुसी रहनु होला। आज नयाँ वर्ष छ, एकदम राम्रोसँग मनाउनु होला। र म पनि आज हल्का मनाउने कोसिस गर्छु। र आज चाहिँ बिहान बिहानै मेरो काली र म, होइन, आज मेरो काली र म चाहिँ आज माथि हाम्रो माथि मन्दिर चुनदेवी मन्दिरमा हल्का पूजा गर्न जान लाग्छु है। र आज बिहानै हामी दुईजना उठेर नुहाइ नुहाइ घर सफा पुछपाछ गरेर घरमा सबै पूजा आज सक्यो होइन, पूजा आज सकेर अब माथि हाम्रो चुनदेवी मन्दिरमा चाहिँ हामी पूजा गर्न जाँदैछु।
सकेर माथि पूजा गर्न जाँदैछु।
अब
सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई सबैजनालाई happy new year है।
happy new year, happy new year.
ल
गएको वर्ष चाहिँ जति पनि खुसी हुनुहुन्थ्यो यसपालि वर्ष पनि सबै खुसी रहनु होला, हाँसी खुसी रहनु होला, स्वस्थ रहनु होला भन्न चाहन्छु है। र हामी चाहिँ अब बाहिर निस्किन्छौँ मेरो काली र म। के हुन्छ हजुरहरू भिडियोमा हेर्दै जानु होला है। ल ल काली होइन, ल काली ल है। यो चाहिँ के चोखो पानीको लागि हो। चोखो पानीको लागि चाहिँ मेरो कालीले यहीँ यस्तो अम्खरा माझ्दैछ है। यसमा चाहिँ चोखो पानी बिहान आउने धारामा, यो चट्ट यो बिहान आउने धारामा चट्ट चोखो पानी थापेर एकदम चोखै चाहिन्छ नि त, पानी भन्ने चोखै चाहिन्छ नि त होइन। यस्तो छ हाम्रो है। तपाईँहरूको कस्तो छ के छ प्लिज कमेन्ट गर्नु होला है साथीहरू। ल हामी चाहिँ निस्क्यौँ है, अब मन्दिरको लागि निस्केछ। मेरो काली चाहिँ टक्क लाएर पूजाको सामानहरू रेडी गरेर है। यस्तो छ, यस्तो छ। ल आज बत्ती सत्ती पनि बाल्नु पऱ्यो होइन। यस्तो गरेर हामी निस्किन्छ है। ल साथीहरू, यो चाहिँ गोदामदेखि माथिको हाइवे रहेको छ है। र हामी चाहिँ अब चुनदेवी मन्दिरतिर जान लाग्छौँ। र मेरो घरदेखि चुनदेवी मन्दिर चाहिँ अलिकति माथि छ, लगभग सँगसँगै जस्तो हो। हामी चाहिँ हिँडिरहेको छु है। मेरो काली यहाँ पुग्यो, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु है। यस्तो छ, लगभग मन्दिर आइपुग्नु लागेको छ। के कस्तो होला हजुरहरू हेर्दै गर्नु होला। हिँड्नु पऱ्यो फटाफट अलि होइन। ल हिँड्नु काली, ल होइन। यस्तो छ है, लगभग मन्दिर आइपुग्नु लागेको छ होइन त। खासै मन्दिर प्याक त्यति प्याक छैन जस्तो छ। अब हेरौँ के हुन्छ। ल होइन त, बिहान हिँड्नु चाहिँ अलिक गाह्रो के है
गाह्रो बिहान बिहानै झन् हिँड्नुपर्छ।
हो नि है। मन्दिरमा, चुनदेवी मन्दिरमा प्रवेश गरिसक्यो। यस्तो छ, आज मान्छे खासै रहेनछ होइन काली। यता यता खासै मान्छे छैन है, छिटै पूजा गर्ने भएछ। ल यस्तो छ। ल ओ अङ्कल पनि आउनु भएपछि चाहिँ आमो अङ्कल खै छिटै हो पूजा भएपछि क्या हो र? आज त मङ्गलबार। अँ ल को को हुँदा? ए ल किन बाहिर बस्नु? ए ल हाम्रो यो चुनदेवी मन्दिर यही रहेको छ है। अलि यो चाहिँ हाम्रो गणेश मन्दिर है। मेनमा पहिला सुरुमा आउने बेलामा चाहिँ हामी सधैँ यही गणेशलाई नै सुरुमा पूजा गर्ने गर्छौँ। सबैले त्यही गर्नुपर्छ होइन काली, होइन त? ल राम्रोसँग पूजा गर, नहतारिकन आरामले है। ल टिकाहरू पनि लगाउँ। यस्तो छ, के आनन्द है।
ए बाबुहरू पाँचजना है।
यहाँ चाहिँ हाम्रो यहाँ आदिनारायणको मन के अरे मूर्ति चाहिँ यहाँ अहिले यहाँ हलचलै राख्नु भएको छ है। यस्तो छ यहाँ। यहाँ चाहिँ अब पानी जमाउनु बाँकी छ यता वरिपरि। यो चाहिँ हाम्रो मेन चुनदेवी मन्दिर यही हो है, होइन? अब नानी नै आएर ल ल, मेरो भ्लगमा आउने भयो तिमी। किन एक्लै आएको? ल कस्तो लजाएको है। ल ल, राम्रोसँग पूजा गर। यो चाहिँ हाम्रो मेन मन्दिर छ है, यस्तो छ। सबजनाले मजाले पूजा गर्नुहुन्छ यहाँ। यो चाहिँ मेन मन्दिर हो हाम्रो है, श्री चुनदेवी माई, चुनदेवी माता, चुनदेवी माताले रक्षा गर्नु सबैजनाको। मेरो कालीले पूजा गर्दैछ। गर गर नानी, तिमी पनि गर ल, ल गर, मजाले राम्रोसँगले गर। यहाँ अब चट्ट यहाँ बत्ती बालिन्छ। यहाँ यस्तो सफा गर्दैछु म है। यहाँ चाहिँ बिहानै अरूले बालेर गइसकेको रहेछ, त्यही भएर यहाँ अलिकति सफा गर्नु पऱ्यो है। यसमै राख्दाखेरि त फेरि अलिक ऊ हुन्छ नि त, अलिक मिल्दैन नि त। तेल हाल्नु पऱ्यो, कपास हाल्नु पऱ्यो। यस्तो गरेर सफा गर्दै गर्नुपर्छ। यहाँ चाहिँ रिङ्गै 108वटा छ है। यहाँ 108वटा बत्ती छ। यहाँ चट्ट बाल्नु पऱ्यो रिङ्गै। अब म र मेरो काली मिलेर म बाल्न आएको छु है। म चाहिँ यहाँ पुरा सफा गर्दैछु है। यस्तो बिहानै बालेर गइसकेको रहेछ अरूले। ल तै ठिक्क भयो। अहिले त कस्तो फोहोर रहेछ यहाँ, सफा गर्नुपर्ने रहेछ। धुपले हो। ल मेरो कालीले चाहिँ अब बत्ती बाल्दैछ, मैले पनि बाल्दैछु है। बत्ती पनि बालिसकेँ। यस्तो छ, 108वटा बत्ती नै बालिसक्यो। 108वटा बत्ती नै बालिसकेको छ हामीले है। यस्तो मजाले कुनै कुनै निम्या छ। हाम्रो चाहिँ यो चुनदेवी मन्दिरमा हाम्रो यो बुद्ध भगवानको पनि छ है मन्दिर। बुद्ध भगवानको मूर्ति पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मेरो कालीले पूजा गर्दैछ बुद्ध भगवानलाई। यस्तो छ।
यो चाहिँ हाम्रो चुनदेवी मन्दिरको भ्यू छ है, एरिया। यहाँ हाम्रो क्लब यस्तो छ। हाम्रो यहाँ मन्दिरमा शिवजीको मूर्ति पनि छ है साथीहरू। शिवजीको मन्दिरमा नि हाम्रो कालीले पूजा गर्दैछ। म पनि घुम्छु अब। हाम्रो यहाँ कृष्ण, राधा कृष्णको पनि छ है। राधा कृष्णको मन्दिर पनि छ यहाँ हाम्रो चुनदेवी मन्दिरमा। भयो होइन, अब सक्यो है। काली लगभग अब हाम्रो अब पूजा पनि सकियो होइन। अब हामी चाहिँ घर जाने, चट्ट अब हल्का चिया नास्ता गर्ने। र आजको यस नयाँ वर्ष 2083 साल स्टार्ट भयो आजबाट। र हजुरहरू सबैजना आज नयाँ वर्ष मनाउनु होला। गत वर्षको सबै दुःखलाई सम्झेर,
बिर्सेर।
बिर्सेर, सरी, सम्झेर भन्नु पुगेछु, बिर्सेर नयाँ वर्षको आगमन भएको छ यसपालि आजबाट होइन। सबैलाई मेरो तर्फबाट, हामी दुईजनाको तर्फबाट न्यानो न्यानो माया, शुभकामना, ह्याप्पी न्यु इयर भन्दै आजको मेरो यहाँ भिडियो यहीँ बन्द गर्न चाहन्छु।
माया।
र के कस्तो लाग्छ हजुरहरू अन्तिमसम्म भिडियो हेरिदिनु भयो, हेर्नु होला र कमेन्ट पनि गर्नु होला के कस्तो छ है।
हेर्नु होला। कमेन्ट गर्नु होला।
ल है त, आजलाई बाई बाई।